आदरणीय अग्रज नेताहरू, युवा साथीहरू तथा कार्यकर्ताहरूमा म मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। मेरो नाम चाहिँ अरुण कुमार रोकाया, मेरो घर चाहिँ खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 माझी गाउँपालिका छ। धन्यवाद। आज हामी नवनियुक्त नेपाल विद्यार्थी सङ्घ, माफ गर्नुहोला, महिला सङ्घको केन्द्रीय सदस्य, त्यसै गरी का केन्द्रीय सदस्य, त्यसै गरी तरुण दलका केन्द्रीय सदस्यहरूको शुभकामना उपस्थित भएका छौँ। यस कार्यक्रमका आयोजक हुनुहुन्छ पूर्व महासमिति सदस्य तथा हामीमाझ लोकप्रिय नेता आदरणीय दाई नन्दकृष्ण जोशीज्यूले आयोजना गर्नुभएको छ। र त्यसै गरी यस कार्य अगाडि बढाउने क्रममा म आसन ग्रहणको क्रममा लाग्न चाहन्छु। कृपया कसैले पनि अन्यथा नसम्झिनु होला। कहिलेकाहीँ सानो कार्यक्रम छ, पोर्टफोलियोको तलमाथि हुनसक्छ, सबैले सहज रूपमा लिइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आसन ग्रहणको क्रममा सर्वप्रथम आसन ग्रहणको प्रारम्भ गरिदिनु हुन यस कार्यक्रमका आयोजक तथा पूर्व महासमिति सदस्य नन्दकृष्ण जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति तथा हाम्रा नेता सत्यराज भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य तथा महिला सङ्घ केन्द्रीय सदस्य आदरणीय नेत्री चन्द्रा जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व महासमिति सदस्य आदरणीय नेता रमेश भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा महासमिति सदस्य तथा नेत्री शान्ति बोहरा पुजाराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नवनियुक्त पूर्व नेवी सङ्घ केन्द्रीय सदस्यहरूलाई पनि सरी माफ गर्नुहोला। त्यसै गरी पार्टी सचिव झलक पठायतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व नेवी सङ्घ सदस्य तथा युवा नेता लोकेन्द्र बहादुर रोकायाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेवी सङ्घ नवनियुक्त केन्द्रीय सदस्यहरू हिक्मत खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उत्तम खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धराज जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हिमेन्द्र खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मण कठायतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीप बोहराज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण पिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सिर्जना स्नेहीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर तरुण दल नवनियुक्त केन्द्रीय सदस्यहरूमा आदरणीय दाई नेता विष्णु एडीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खगेन्द्र खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैले रवि प्रताप सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वर मल्लज्यूलाई पनि हार्दिक अनुरोध गर्न, के अरे आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आसन ग्रहणको क्रमलाई निरन्तर रूपमा पछि पनि जारी गर्नेछु। र यसपछिको कार्यक्रम रहेको छ परिचयात्मक कार्यक्रम। कृपया परिचयात्मक कार्यक्रम सँगसँगै आफ्ना दुई शब्द केही भन्न मन लाग्छ भने यो कार्यक्रम छोटो भएकाले परिचय सँगसँगै आफ्ना शुभकामना तथा बधाई दिइदिनु हुन सँगसँगै सबैले हजुर त्यही गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र परिचयात्मक कार्यक्रम सुरु गर्दछु।
सबैले त्यही भन्नु परिचयमै
अब सुरुमा मैले पनि भनिसकेँ, ल म अरुण कुमार रोकाया, मेरो घर चाहिँ खप्तर छान्ना